दुई पदमा भन्नुहुन्छ 1 कोरिन्थी 14:2मा, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ। र 3मा भन्नुहुन्छ, तर अगमवाणी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ, तिनीहरूका आत्मिक वृद्धि, उत्साह र सान्त्वनाको निम्ति ऊ बोल्दछ। आमेन। अगमवाणीको वचनहरू थुप्रो छ, सबै अगमवाणीकै वचनहरू छ सबै। समय नै छैन, के गर्नु, 10 बजे भन्यो, 11 बजे है, त्यस्तै छ समय। थोरै समयमा धेरै कामहरू गर्नुपर्छ। पवित्र आत्मा मलाई भनिदिन्छ धेरै काम गर्नु छ, त्यही भएर अझै पढ्दै जानु। यो 14 अध्यायमा पुरै अगमवाणी सम्बन्धी नै लेखिएको छ, तपाईँहरूलाई सबैलाई थाहा छ। अगमवाणी र अन्य भाषा सम्बन्धी छ है। 14:39मा भन्नुहुन्छ, 14:39मा के छ, यसकारण भाइ हो, अगमवाणी बोल्ने उत्कट इच्छा गर र अन्य भाषामा बोल्नेहरूलाई मनाइ नगर। ओरी खाराबा शाखाराबा सेकेरेबे। कतिपयले अन्य भाषा र अगमवाणीलाई मनाइ गर्दैछ नि, त्यस्तो मान्छे चाहिँ नरक जान्छ 100%, कुनै शङ्कै छैन। किनभने अगमवाणी र अन्य भाषा भनेको पवित्र आत्माको वरदान हो। पवित्र आत्माको वरदानलाई जसले रोक्न सक्छ नि, खोज्छ नि, त्यो चाहिँ पवित्र आत्माको निन्दा गरेको। पवित्र आत्माको निन्दा गर्नेलाई यस युगमा र आउने युगमा क्षमा छैन, सिधै नरक जान्छ भन्नुभएको प्रभुले। दृष्टान्तमा बोल्ने भने सिधै नरक जान्छ भन्नुभएको। मत्ती 12:30-32मा प्रश्न भन्नुभएको छ येशू प्रभुले है, यस युगमा र आउने युगमा क्षमा हुनेछ। मानिसको पुत्रको विरुद्धमा निन्दा गर्नेलाई क्षमा हुनेछ, हरेक ईश्वर निन्दा क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा गरेको ईश्वर निन्दा कदापि क्षमा हुनेछ कुनै हालतमा।